मैले उसको लागि के गरेँ? रक्सी खाएर सुध्रिन्छ
अनि पुरै झ्याप भएर अनि खत्रै भाइरल भयो। अनि आज
कि भनेर हेर्नु, मैले 3 वर्ष रक्सी पनि टन्नै खाएर बसेँ।
हेर्नु, एउटा आइमाईले सुधार्नको लागि आफै रक्सी खान थाल्यो।
उसलाई सुधार्नलाई।
बुढा पनि खान्छ बरु मै पनि खाइदिन्छु
तरुण देख्यो भने यार यिनीहरूको त आँखा खोल्छ।
भनेर।
मैले त्यसो पनि गरेँ, सुध्रेन। केटाहरूसँग बोल्दा पो सुध्रिन्छ भने केटाहरूसँग पनि बोलिदिएँ।
जब सुधार्ने नै थियो भने सुधार केन्द्रमा नै पठाउनु पर्ने थियो।
त्यो पनि सुध्रेन। उसले कहिले सोधेन कि त किन रक्सी खान्छस् भनेर मलाई सोधेन।
आफ्नो स्वास्नीमाथि विश्वास थियो होला, त्यसैले सोधेन सायद।
किन केटाहरूसँग बोल्छस् भनेर मलाई कहिले सोधेन कि सोधेको भए त मलाई माया
म यस्तो यस्तो गर्दा चाहिँ ठ्याक्क कम्मरमा लिएर आउनु।
चाहियो, तेरो सहारा चाहियो, तैँले घरबाट अलिकति बुझ चिन भनेर भन्छु भनेर मैले गरेँ, तर मैले सकिनँ।
कुनै एङ्गलबाट उसको जलन भएन।
जलन पनि भएन, ऊ सुध्रेन पनि। अब सुध्रेन।
जब सुधार्न सक्दैन भने छोड्दो, किन त्यसमाथि एक्स्ट्रा दिमाग लगाउने?
नसुध्रेपछि ऊ अझै पनि म उसलाई भन्छु, किनकि मेरो छोरीको बाउ हो नि त, 23 वर्ष 24 वर्ष भनेको यहाँ होइन
समयमा आफै सुध्रिन्छ अथवा 2-3 सालको लागि सुधार केन्द्रमा पठाइदिनु।
नि त, आधा जिन्दगी सिद्धियो।
आधा जिन्दगी सिधाउनु भयो तपाईँहरूले।
यो आइमाईले आफ्नो लोग्नेको कथा भनिरहेछ, पुरा भिडियो हेर्नुहोस्।
मैले उसको लागि के गरेँ? रक्सी खाएर सुध्रिन्छ कि भनेर हेर्नु, मैले 3 वर्ष रक्सी पनि टन्नै खाएर बसेँ उसलाई सुधार्नलाई।
बुढा पनि खान्छ बरु मै पनि खाइदिन्छु भनेर।
मैले त्यसो पनि गरेँ, सुध्रेन। केटाहरूसँग बोल्दा पो सुध्रिन्छ भने केटाहरूसँग पनि बोलिदिएँ, त्यो पनि सुध्रेन। उसले कहिले सोधेन कि त किन रक्सी खान्छस् भनेर मलाई सोधेन, किन केटाहरूसँग बोल्छस् भनेर मलाई कहिले सोधेन कि सोधेको भए त मलाई माया चाहियो, तेरो सहारा चाहियो, तैँले घरबाट अलिकति बुझ चिन भनेर भन्छु भनेर मैले गरेँ, तर मैले सकिनँ।
कुनै एङ्गलबाट उसको जलन भएन।
जलन पनि भएन, ऊ सुध्रेन पनि। अब सुध्रेन, नसुध्रेपछि ऊ अझै पनि म उसलाई भन्छु, किनकि मेरो छोरीको बाउ हो नि त, 23 वर्ष 24 वर्ष भनेको यहाँ होइन नि त, आधा जिन्दगी सिद्धियो।
आधा जिन्दगी सिधाउनु भयो तपाईँहरूले।
पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।